त्यसमा चाहिँ अब हाम्रो बाध्यताहरू छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा अभियान हो, उहाँको आफ्नै नाम भन्दा पनि अब उहाँको जस्तै उहाँ त हर्कराज राई हो, हर्क साम्पाङ पनि भनिन्छ उहाँलाई, तर एउटा रेभोल्युसन जोडेको छ। रेभोल्युसन भनेको क्रान्ति हो र जुन उहाँले नेपाली राजनीतिमा क्रान्ति लाउनु भएको छ त्यसको लागि चाहिँ हामीले एउटा तत्कालको लागि चाहिँ हर्कवादलाई मन पराउने, उहाँको विचारलाई मन पराउने, उहाँको अब भनौँ न एउटा श्रम गर्ने एउटा विचार, केही परिवर्तन लाउँ त्यसपछि मात्रै दल खोल्ने भन्ने सल्लाह पनि हुनसक्छ। त्यसो हुँदा चाहिँ अहिले चाहिँ हामी तत्कालको लागि त्यस्तो खालको कुनै एउटा दलको घोषणा पनि गर्दैन। यस्तो हो, यसमा आपत्ति हुनसक्छ, यसमा यस्तो फेरि हामीले कसैलाई जबरजस्ती छैन, जसमा चाहिँ उहाँलाई मन पराएर आउने हुनेले स्वागत छ र यो नाममा आपत्ति, अब यसमा सबै आपत्ति भयो भने भोलिका दिन भनेपछि दलमा पनि उहाँहरू कसरी अट्नुहुन्छ, जब कि क्रान्ति मन पर्दैन भने त भोलिको दिन हामीले दल खोलिहाल्यो भने पनि उहाँहरू आबद्ध हुनु उहाँलाई अलिक गाह्रो होला। एउटा मार्क्सवाद, लेनिनवाद, समाजवादको कुरा गर्छ, त्यो विचार देखेर नै कुनै कुनै दलमा लागेको छ कि हामी त्यही दलमा लाग्नु पर्यो। अब हामी लेनिनवाद, मार्क्सवादप्रति हाम्रो आस्था छ भने त्यही दल पुरानै दल छँदैछ, किन हर्क साम्पाङ रेभोल्युसनमा आउनु पर्यो। त्यसो यस्तो नामभन्दा पनि यस्तो हो, उहाँको विचार चाहिँ हो।
भने चाहिँ त्यो नाम व्यक्तिगत नाम होइन।
जसरी एउटा भनौँ न उहाँ त एउटा त्यो श्रमको एउटा फेस भयो, श्रमपिता हामीले उहाँ जसरी उहाँलाई सम्बोधन गर्छ श्रमपिता, त्यसरी उहाँको एउटा नाम, एउटा उहाँको नामबाट क्रान्ति हो यो। जसरी नागरिक उन्मुक्ति पार्टी जसरी एउटा रेशम चौधरीको फेसबाट उ भयो, त्यसरी अब घन्टी पार्टी हाम्रो रविजीकोबाट सुरुवात भयो। त्यसै हुँदा उहाँको विचारबाट चाहिँ हामीले हर्क साम्पाङ रेभोल्युसन टिम बनाउँदैछौँ। यिनीबाट निर्वाचित जति प्रधानमन्त्री छ, नेताजीहरू छ, तपाईँको मन्त्रीहरू छ, सबै भनेको दलको हो।
दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा हुनुहुन्छ सत्य गुरुङ। हामी समसामयिक विषयवस्तुमा छलफल गर्ने क्रममा भर्खरै मात्र हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पार्टी खोल्ने जुन भन्ने उहाँको अभिव्यक्तिसँग सम्बन्धित रहेर हामी छोटो कुराकानी गर्ने कोसिस गर्नेछौँ। सत्य सर, स्वागत छ यहाँलाई।
ल, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि मेरो हार्दिक नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
यो अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुन पार्टी खोल्ने भन्ने कुरा छ, यो सत्य हो?
यो विषयमा चाहिँ अहिले अब पुरै फाइनल चाहिँ भइसकेको छैन, तर पनि कस्तो छ भने यो दलीय व्यवस्थामा अन्तिममा अब यो खोल्नु नै पर्ने रहेछ। तर हाम्रो पार्टी खोल्नभन्दा पनि हामीले सङ्गठन, एउटा सङ्गठन बनाएर भोलिका दिन यो पार्टी सिस्टमै हटोस् भन्ने चाहना छ हाम्रो। जस्तो मेयर साहब र हाम्रो टिमको के चाहना छ भने भोलि चाहिँ कार्यकारी प्रमुख आओस्, प्रधानमन्त्री, राष्ट्रपति, र कार्यकारी प्रमुख प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्त्रीमण्डल विज्ञहरूको बनाओस् र 5 सालसम्म चलाओस्। त्यसो हुँदा चाहिँ अब तर यो अहिलेको सिस्टममा सम्भव छैन। त्यसो हुँदा चाहिँ हाम्रो जुन भविष्यमा कुनै पनि त्यस्तो खालका दल दर्तै गर्नुपर्ने बाध्यता आयो भने गरिन्छ र हामी अहिले चाहिँ तत्कालको लागि सङ्गठन टिम बनाउँदैछौँ र भविष्यमा चाहिँ हुनसक्छ अब तपाईँले भने जस्तो, अब किनभने त्यो आवश्यक पनि छ।
आवश्यक छैन त। लोकतान्त्रिक गणतन्त्रको जुन अभ्यास स्वरूप अहिले दल दर्ता गर्ने भन्ने सुन्ने कुरा त्यसो भए सत्य नै हो, होइन त?
त्यसमा चाहिँ अब हाम्रो बाध्यताहरू छ। अब बाध्यता के छ भने हामीसँग धेरै मानिस जोड्नु चाहन्छ र धरान बाहिरबाट पनि जसरी अहिलेदेखि इलामदेखि लिएर तपाईँको अनि झापा, मोराङ, पोखरा, काठमाडौँमा पनि हाम्रो टिमहरू भइसकेको छ। र भोलिको दिन मुख्य समस्या हाम्रो चाहिँ अब चुनाव चिन्ह एउटै नभएको कारणले चुनाव चिन्ह चाहिँ एउटै हुने कारण चाहिन्छ। र त्यसमा अहिलेको संविधानमा चाहिँ कस्तो रहेछ भने संविधानमा चाहिँ त्यो उल्लेख नरहेछ, मतलब त्यस्तो व्यवस्था नरहेछ। स्वतन्त्रहरूले सबै ठाउँ एउटै चुनाव चिन्ह लिने बाध्यता छैन, मतलब बाध्यता एउटा छुट्टै हुन्छ। र त्यसो हुँदा चाहिँ हाम्रोमै अलिकति जनतामाझ हामीले पुग्नु गाह्रो रहेछ। त्यसो हुँदा चाहिँ अब किनभने एउटै ठाउँ, एउटै हाम्रो ठाउँ ठाउँमा विभिन्न एउटै ठाउँमा जस्तो धरानमै भनौँ न, वडा अध्यक्ष र मेयर उपमेयर उठ्यो भने, सांसद उठ्यो भने उहाँहरूको सबै छुट्टै छुट्टै चुनाव चिन्ह हुने रहेछ। त्यसो हुँदा चाहिँ हामीले समग्रमा त्यसको लागि भए पनि आगामी दिनमा हामी सबै ठाउँबाट, किनभने हामी चाहन्छौँ स्वतन्त्र युवाहरू आओस् जसले चाहिँ साँच्चीकै हर्क साम्पाङ र बालेन जस्तै राम्रो काम गरोस् भन्ने चाहना छ। त्यही भएर चाहिँ हामीले चाहिँ सकभर चाहिँ अब अहिले चाहिँ सङ्गठन निर्माण गर्दैछौँ, भविष्यमा लगभग लगभग खुल्छ होला दल।
अब सङ्गठन निर्माणको क्रममा अहिले हर्क साम्पाङ रेभोल्युसन टिम भनेर उहाँले घोषित रूपमा नै सङ्गठन विस्तारको क्रम चाहिँ तीव्र गतिमा रहेको छ।
अब यो सङ्गठन विस्तारको क्रममा कतिपय अवस्थामा यो नामप्रति चाहिँ आपत्तिको कुराहरू पनि सुनिन्छ काहीँ कतै, जो चाहिँ हर्क साम्पाङको जुन भिजनलाई नै समर्थन गर्छन्, तर यो जुन पछिल्लो समयमा उहाँको सङ्गठन विस्तारको नामको विषयलाई लिएर धेरै बहस पनि हुने गर्दछन्। वास्तवमा हर्क साम्पाङ रेभोल्युसन भन्ने नाम नै किन?
यो चाहिँ अहिले तत्कालको लागि हामीले चाहिँ एउटा हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा अभियान हो। उहाँको आफ्नै नाम भन्दा पनि अब उहाँको जस्तै उहाँ त हर्कराज राई हो, हर्क साम्पाङ पनि भनिन्छ उहाँलाई, तर एउटा रेभोल्युसन जोडेको छ। रेभोल्युसन भनेको क्रान्ति हो र जुन उहाँले नेपाली राजनीतिमा क्रान्ति लाउनु भएको छ त्यसको लागि चाहिँ हामीले एउटा तत्कालको लागि चाहिँ हर्कवादलाई मन पराउने, उहाँको विचारलाई मन पराउने, उहाँको अब भनौँ न एउटा श्रम गर्ने एउटा विचार, एउटा इमान्दार हुनुपर्ने विचार र देशलाई माया गर्ने विचार र उहाँकै गुणगान गाउने, उहाँकै झन्डा बोक्ने, उहाँकै प्रचार गर्नुभन्दा पनि समग्र देशलाई माया गर्ने टिम चाहिँ बनाउन चाहन्छौँ हामी। र तत्कालको लागि अहिले तपाईँको दलको नाम या फिर कुनै त्यस्तो खालको घोषणा नगरेर सुरुमा चाहिँ हामी सङ्गठित हौँ र सङ्गठित हुँदै जाँदा चाहिँ भविष्यमा निर्णय के निस्किन्छ, अब कि भविष्यमा होइन हामी टिम टिम बनाएर दल नखोलौँ, सबै ठाउँबाट हामी स्थानीय निकायमा मात्रै हामी स्वतन्त्र उठौँ भन्ने पनि हाम्रो कुरा छ। जसरी हामी धरान, इटरी, अब काठमाडौँ, पोखरा, पाल्पा जहाँ हुन्छ नि, स्याङ्जा, पूर्वदेखि पश्चिम स्थानीय निकाय स्थानीय चुनावमा मात्रै उठौँ, स्थानीय चुनावमा पहिले केही परिवर्तन लाउँ, त्यसपछि मात्रै दल खोल्ने भन्ने सल्लाह पनि हुनसक्छ। त्यसो भन्दा चाहिँ अहिले चाहिँ हामी तत्कालको लागि त्यस्तो खालको कुनै एउटा दलको घोषणा पनि गर्दैन र अहिले चाहिँ तत्कालको लागि हाम्रो विचार मन पराउने र यसरी काम गरेर विकास हुन्छ, जुन एउटा श्रम मार्फत र बजेटको मात्रै आशा नहेरेर श्रम मार्फत हामी काम गर्ने, विदेशी ऋण मात्रै कति ताक्ने भनेर त्यो खालको सिस्टममा चाहिँ हामी एउटा टिम बनाउँदैछौँ र त्यसमा आबद्ध हुने सबै साथीभाइको भोलिको दिन अन्तिममा सरसल्लाह अनुसार चाहिँ हामी काम गर्छौँ।
भनेपछि हर्क साम्पाङ रेभोल्युसन भन्ने नाम जुन छ त्यो चाहिँ व्यक्तिगत नाम हो, त्यस कारणले हामी यो नामप्रति चाहिँ आपत्ति छ भन्ने कुरा यो गलत हो।
यो यस्तो हो, यसमा आपत्ति हुनसक्छ, यसमा यस्तो फेरि हामीले कसैलाई जबरजस्ती छैन। जस्तै एउटा हाम्रो विचार हो, हर्क साम्पाङजीको एउटा विचार मन पराएर हामीले उहाँलाई साथ दिएको र उहाँको विचारमा जसरी एउटा श्रम गर्ने एउटा ऊ छ, त्यसमा चाहिँ उहाँलाई मन पराएर आउने हुनेले स्वागत छ। र यो नाममा आपत्ति, अब यसमा सबै आपत्ति भयो भने भोलिका दिन भनेपछि दलमा पनि उहाँहरू कसरी अट्नुहुन्छ, जबकि अब हाम्रो हर्क साम्पाङको विचारै मन पर्दैन भने, उहाँको एउटा नाम रेभोल्युसन क्रान्ति मन पर्दैन भने त भोलिको दिन हामीले दल खोलिहाल्यो भने पनि उहाँहरू आबद्ध हुनु उहाँलाई अलिक गाह्रो होला। किनभने जसरी एउटा मार्क्सवाद, लेनिनवाद, समाजवादको कुरा गर्छ, त्यो विचार देखेर नै कुनै कुनै दलमा लागेको छ कि हामी त्यही दलमा लाग्नु पर्यो। अब हामी लेनिनवाद, मार्क्सवादप्रति हाम्रो आस्था छ भने त्यही दल पुरानै दल छँदैछ, किन हर्क साम्पाङ रेभोल्युसनमा आउनु पर्यो। त्यसो भन्दा चाहिँ यो एउटा रेभोल्युसन हो, क्रान्ति हो, श्रमको क्रान्ति हो।
कुनै व्यक्तिगत अब हर्क साम्पाङ अब रेभोल्युसन भने चाहिँ त्यो नाम व्यक्तिगत नाम होइन।
उहाँको नाम अब यस्तो नाम भन्दा पनि यस्तो हो, उहाँको विचार चाहिँ हो। जसरी एउटा भनौँ न, उहाँ त एउटा त्यो श्रमको एउटा फेस भयो, श्रम पिता हामीले उहाँ जसरी उहाँलाई सम्बोधन गर्छ श्रम पिता, त्यसरी उहाँको एउटा नाम, एउटा उहाँको नामबाट क्रान्ति हो यो। जसरी हर्क साम्पाङ रेभोल्युसन, जसरी एउटा मान लो एउटा नागरिक उन्मुक्ति पार्टी जसरी एउटा रेशम चौधरीको फेसबाट उ भयो, त्यसरी अब घन्टी पार्टी हाम्रो रविजीकोबाट सुरुवात भयो। त्यसै हुँदा उहाँको विचारबाट चाहिँ हामीले हर्क साम्पाङ रेभोल्युसन टिम बनाउँदैछौँ। भोलिका दिन अब यसमा जबरजस्ती छैन, यसमा उहाँको विचार मन पराउने र उहाँले जस्तै धेरै युवाले श्रम गरेर इमान्दारी पूर्वक काम गरेर जिरो करप्सनमा काम गर्नेहरूलाई चाहिँ साथ समेत लिएर गऱ्यो भने चाहिँ त्यस्तो खालको मन पराउँछ भने चाहिँ पक्कै पनि यो टिममा आबद्ध हुनुहोस् र भविष्यमा फेरि हामी सहकार्य गर्दै जाउँला।
अब हर्क साम्पाङ जो चाहिँ धरान उपमहानगरपालिकाका मेयर साहबको जुन चाहिँ पार्टी खोल्ने भन्ने जुन उहाँको अभिव्यक्ति र मनाशय र राय छ, अब जो पार्टीकै विरुद्धमा अथवा पार्टीकै रणनीति विरुद्धमा चाहिँ पार्टी चाहिँदैन अथवा पार्टीको जुन नियत खराब छ त्यस कारणले पार्टी चाहिँदैन भन्ने कुराहरू पनि थियो, तर पार्टी खोल्दाखेरि चाहिँ खास पार्टीको स्पष्ट भिजन र पार्टीको खास के कुरामा चाहिँ भिन्नता हुन्छ जो चाहिँ अहिले जुन मेजर पार्टीहरू छ?
यस्तो हो, अहिलेको दलीय व्यवस्थामा पार्टी एउटा ठाउँमा पुग्नको लागि, एउटा ठुलो परिवर्तन ल्याउनुको लागि नेपालमा हाम्रो देशमा पार्टी दल आवश्यक छ सबै ठाउँमा उठ्नु। र अहिलेको जति दल छ यिनीहरू सबै यिनीहरूबाट निर्वाचित जति प्रधानमन्त्री छ, नेताजीहरू छ, तपाईँको मन्त्रीहरू छ, सबै भनेको दलको हो। उहाँहरू दलतन्त्रमा विश्वास गर्नुहुन्छ। तर जसरी एउटा मन्त्री भएपछि, एउटा जुनसुकै भएपछि नेपालको समग्र नेपालको नेता हुनुपर्ने, समग्र नेपालको मन्त्री हुनुपर्ने त्यो छैन। त्यसो भन्दा चाहिँ हर्क साम्पाङको भोलिका दिन यो रेभोल्युसन टिममा चाहिँ सबभन्दा ठुलो फरक भनेको यो चाहिँ सबैलाई समानता हिसाबले हेर्छ र समावेशी हुन्छ। र समानता हिसाबले कसरी हुन्छ भने उहाँले भोलिका दिन जसरी पनि बजेटहरू कार्यान्वयन गर्दा आफ्नो आफन्त भनेर दिने होइन, न त आसेपासे आफ्नो कार्यकर्तालाई मात्रै पोसाउने खाले हुँदैन। समग्र सबैको त्यो ठाउँको जस्तै धरान लगायत नेपालकै विकासको लागि त्यो युज हुन्छ र देशलाई माथि प्रायोरिटीमा राखिन्छ, मतलब देशलाई पार्टीभन्दा माथि राखिन्छ। अहिले के छ भने नेपालभन्दा पनि आफ्नो पार्टीको बढी चिन्ता छ। सत्तामा पुग्यो भने कसरी हाम्रो कार्यकर्तालाई जोगाउने, कसरी उहाँहरूलाई लालन पोषण गर्ने, त्यसप्रति ध्यान हुन्छ। र पार्टीको झन्डाहरू, पार्टीको प्रचार बढी, पार्टीकै अब सबै पार्टीको गुणगान भनौँ न, त्यो हिसाबले चाहिँ हाम्रो त्यो फरक छ। इभन मलाई लाग्छ दल भइहाल्यो भने पार्टी पनि दल भइहाल्यो भने झन्डा पनि हुँदैन भन्नुभएको छ उनीहरूले।
उहाँले झन्डा पनि हुँदैन भन्नुभएको छ।
झन्डा भनेपछि चुनाव चिन्ह चाहिँ हुन्छ, चुनाव चिन्ह चाहिँ अब चुनावको बेला प्रयोग गरिदिन्छ, जुन दिन चुनाव हुन्छ त्यो बेला चाहिँ प्रयोग गरिन्छ।
खास
त्यो बाहेक चाहिँ अरू बेला चाहिँ त्यो पार्टीको झन्डा फरफराउनुभन्दा नेपाल हाम्रो राष्ट्रिय झन्डा नै हामीले ठाउँ ठाउँमा अब त्यस्तै कार्यक्रम भयो भने नेपाल झन्डाले नै राख्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ भन्ने उहाँको भनाइ हो। र मनमा चाहिँ हुनु पऱ्यो, मनमा चाहिँ नेपाली आफ्नो नेपालीपन हुनु पऱ्यो, नेपाली झन्डा हुनु पऱ्यो। र आफ्नो पार्टीको मात्रै चिन्ता बढी भएर चाहिँ अहिले चाहिँ धेरै जनता चाहिँ रुष्ट भएको हो। किनभने समग्र नेपाली जनताको अवस्था के छ, उहाँहरूको के छ त्यो बुझ्नुभन्दा पनि बढी आफ्नो पार्टीको अवस्था के छ, पार्टीको फन्डिङ के हुँदैछ, पार्टीको साथीभाइ दुःख पाउँदैछ कि के छ, उहाँलाई मात्रै समेट्ने खाले जुन एक खालको सिस्टम छ यसलाई चाहिँ तोडिन्छ जस्तो लाग्छ।
अब यहाँले जुन पार्टीको झन्डा हुँदैन भनेर जुन मेयर साहबको स्ट्याटस मार्फत हामीले पनि जानकारी प्राप्त भयो। अब भर्खर मात्र हिजो मात्र यो कार्यक्रम सकियो जहाँ चाहिँ माओवादी केन्द्र का जुन सभा थियो, सो सभामा जहाँ कि ऐतिहासिक रूपमा धरानको तिनकुने ठाउँमा चाहिँ डिभाइडरमा बोट बिरुवा फुलहरू रोपेको थियो, तर त्यही ठाउँमा चाहिँ झन्डाले सिँगारिएको थियो। त्यसको विरुद्धमा यहाँले त्यसको विरोधमा यहाँले बोल्नुभएको थियो। खासमा चाहिँ त्यो के थियो त्यो भनिदिनुहोस् न।
त्यो यस्तो हो, अब प्रचार अब उहाँको माओवादी केन्द्रको अध्यक्ष उहाँहरूको सुप्रिम कमान्डर भनिन्छ प्रचण्डज्यू आउँदा ठिक छ, पूर्व प्रधानमन्त्रीजीको स्वागत गर्नु ठिक छ, हामी पनि स्वागत गर्छौँ, धरानमा आउनुपर्छ, welcome छ। तर जुन हिसाबले त्यहाँ डिभाइडरमा झन्डा गाडिएको थियो त्यसले चाहिँ अलिकति मलाई चाहिँ धेरै नै चित्त बुझेको थिएन। किन प्रचार प्रसार जसले पनि गर्नु पाउँछ, सार्वजनिक स्थल नै हो, तर एक खालको त्यसलाई अब पुरै बाक्लो गरी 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 जति एकदम त्यो सुन्दरतालाई पनि असर गर्ने र त्यहाँ जसरी श्रम गरेर एउटा राम्रो खालको बगैँचा, फुल बगैँचा या फुलहरू फुलाएको थियो श्रम गरेर, त्यसमाथि झन्डा रोपेर त्यसलाई अलिकति अपमान गरेको जस्तो पनि लाग्यो मलाई कतै कतै। त्यसो भन्दा चाहिँ मैले चाहिँ त्यसको अलिकति विरोध आवाज उठाएको थिएँ। हुन त उहाँहरूले कार्यक्रम सकेपछि त उठाउनु भयो, राम्रो गर्नुभयो, तर भविष्यमा चाहिँ मलाई चाहिँ उहाँहरूलाई अनुरोध छ, त्यस्तो भयो भने चाहिँ बाटोको साइड साइडमा बरु प्रचार गरिदिनु, साइड साइडमा राख्नु, त्यो एउटा सुन्दर ठाउँलाई त्यसरी कुरूप नबनाइदिनु होला। र कतै कतै त्यति साह्रो आवश्यक पनि छैन, किन मैले भने नि त्यहाँ मैले समग्र जाँदा एउटा पनि नेपालको झन्डा थिएन। जुन मैले हाम्रो अरू मिडियामा मैले बोल्दा मैले प्रत्यक्ष त्यहाँ जाँदा चाहिँ एउटा पनि नेपालको झन्डा राखेको थिएन, सबै पार्टीको उहाँहरूको चुनाव चिन्ह र मोर्चा के के मोर्चाहरूको राखेको थियो।
पार्टीको
अब त्यति झन्डाले त सायद उहाँहरूले चाह्यो भने त धेरै बिरुवाहरू किनेर रोप्नु पनि सक्नुहुन्थ्यो त्यो ठाउँमा। भनेपछि त्यति पैसाले त, त्यति झन्डा बनाउने पैसाले त बरु एउटा वृक्षारोपण कार्यक्रम गरेर नै प्रचण्डजीको हातबाटै उद्घाटन गरेर उहाँले रोप्दा हुन्थ्यो कुनै ठाउँ हेरेर। त्यसो हुँदा चाहिँ हामी चाहिँ अब त्यो पुरानो सिस्टमलाई पनि छोड्दै जानु पऱ्यो क्या। जसरी एउटा यो बढी अहिलेको जुन हाम्रो प्रणाली छ, चुनावी प्रणाली या प्रचार प्रसार, एउटा सामान्य कार्यक्रम हुँदा यत्रो तामझाम गर्ने होइन, स्टेज बनाउने, यो गर्ने, यो सबै वाहियात खर्च लाग्छ।
भनेपछि जुन झन्डा गाडिएको यो कार्यक्रम सक्ने बित्तिकै झन्डा पनि उठाए।
उहाँले त उठाउनु भयो, अब सायद अन्त कार्यक्रम होला क्या, या फिर सामाजिक सञ्जालमा धेरै विरोध आएको थियो।
अब मेयर साहबले पनि त
जब उहाँले टिकटक, मैले पनि ढिलो न ढिलो त्यसमा मलाई बोल्नु मन थिएन, तर सामाजिक सञ्जालमा आइसकेपछि उहाँले जनताहरूको प्रतिक्रिया आयो, जनताको प्रतिक्रिया आउँदा पनि त्यतिसम्म पनि उहाँले हटाउनु भएन। भनेपछि जनताभन्दा आफूलाई ठुलो मान्नु हुँदैन। यो हाम्रो लोकतन्त्र गणतन्त्रमा जनता नै सर्वप्रिय हो, जनताले जे भन्छ त्यो मान्नुपर्छ।
सर्वे सर्वा।
र जनताले चाहिँ अब मलाई के भन्छु भने काम चाहिँ राम्रो गर्नु पर्यो। जसरी एउटा विकासको काम हाम्रो गरिब जनता नेपालीको लागि, मजदुर किसानको लागि काम गऱ्यो भने हामीले, मलाई लाग्दैन कार्यकर्ता कुनै पनि दलका कार्यकर्ताले त्यहाँ झन्डा दुःख गरेर झन्डा गाड्नुपर्छ। नेपाली जनताले आफै गाडिदिन्छ। तपाईँले काम गर्यो भने चोक चोकमा मूर्ति राखिदिन्छ। मेरो त भनाइ त्यो हो, तपाईँले काम गरेर देखाउनुहोस्, माया जनताले त धेरै माया गर्छ। तर हाम्रो चाहिँ के छ भने काम नगरेर उल्टै जति सक्दो हुन्छ आफ्नो आसेपासे कार्यकर्तालाई मात्रै बजेट दिलाउने, पोसाउने र आफ्नो पार्टीको मात्रै चिन्ता गरेर एकदमै बढी भ्रष्टाचार भएको कारणले र विकास नभएको कारणले जनताको महँगाइले ढाड सेक्दा सेक्दा अहिले जनताले निराश भइसकेपछि उहाँले जनताले कुनै पनि मन पराउँदैन। र त्यस्तै खालको झन्डाहरू चाहिँ जनताले नै आफै आफै निष्पक्ष तरिकाले आफै नै के भन्छ भित्रै मनबाट आएर उहाँले चाहिँ होइन प्रचण्डजी आउनुपर्छ, उहाँको स्वागतलाई हामी लस्करी बसेर फुलमाला लिएर बस्छु भने त्यो पो हो त, त्यस्तो पो हुनु पऱ्यो त नि त जननेता।
रुचाएर
मैले पनि भन्नु खोजेको त्यस्तो साह्रो काम गर्नुहोस् कि अब त्यो प्रचार सचार अनि त्यस्तो झन्डा
अरूले गरिदियोस् होइन त, जनताले रुचाएर गरिदियोस्,
गाड्ने कार्यकर्ताले नहोस्, त्यो सम्बन्धित पार्टीको कार्यकर्ता नहोस्, जनताले नै आफै बुझेर गरोस्, त्यही मलाई लाग्छ।
रुचाएर आफै गरोस् होइन।
त्यो गर्नु पनि पर्छ समग्रमा। अब एमाले कङ्ग्रेसभन्दा त अलिकति माओवादीले कतै कतै काम गरेको जस्तो लाग्छ उहाँहरूको समग्रमा। तर पनि के छ भने अब त्यही त हो, सत्ताको लागि जहिले एकअर्कासँग गठबन्धन गरिरहेको हुन्छ, अब कसको भर गर्ने, घरि एउटासँग हुन्छ घरि एउटासँग, त्यही भएर। तर सत्तामा भएको बेला चाहिँ राम्रो काम गर्नुपर्छ
भनेपछि सत्तामा भएको बेला राम्रो काम गरेको खण्डमा जुनसुकै पार्टीलाई पनि साथ र समर्थन रहन्छ।
रहन्छ।
अब धरानको सवालमा हेऱ्यो भने फेरि पनि हाम्रो मेयर साहब चाहिँ म नेताको परिभाषा चेन्ज गर्नका लागि, परिवर्तन गर्नका लागि आएको हो, म आफू परिवर्तन हुनका लागि होइन भनेर जुन भनिरहनु भएको छ। अब उहाँको व्यक्तिगत रूपले हेर्दाखेरि वास्तवमा नेता जसो पनि देखिनुहुन्न र नेता होइन पनि भन्नुहुन्छ। अब राजनीतिक रूपले नेतृत्व गर्ने मान्छे खासमा चाहिँ जनताले नेतृत्व गर्ने हो कि नेताले नेतृत्व गर्ने हो?
त्यही त अब यो जसरी हर्क साम्पाङजीले उहाँले भन्नुभएको छ नेताको परिभाषा म चेन्ज गर्छु, कति हदसम्म गर्नु पनि भएको छ। एउटा जसरी हुन्छ एउटा नेताहरू चाहिँ अलिकति होइन आफूले अलिकति माथि सम्झिने, जनताभन्दा माथि सम्झिने, टिपटप भएर अब होइन एउटा डिसिजन गर्दै हिँड्ने। त्यसो हुँदा चाहिँ अब मेरो हिसाबले चाहिँ कतै न कतै लिड बाई फ्रन्ट भनेर उहाँले जसरी श्रम अभियान लगायत निकै काम गर्नुभएको छ र सिम्प्लिसिटीमा विश्वास गर्नुभएको छ, सबभन्दा मलाई त्यो मन परेको छ। किनभने हाम्रो ढर्राई बढी भएरै नेपाली पछि परेको जस्तो लाग्छ हाम्रो नेपाल। अब जस्तै एउटा सानो कार्यक्रम हुन्छ, त्यहाँ लाखौँ खर्च गरिन्छ, सानोतिनो कार्यक्रम गरिन्छ, तर हाम्रो असलमा नेपाली जनतालाई चाहिँ माथि उठाउनु पर्ने हो। असल जनताको जनजीवन प्रभावित होइन घाँस पास कपासको एउटा गर्नुपर्ने व्यवस्था। त्यसो हुँदा चाहिँ हर्क साम्पाङको जुन एउटा मोडल छ चाहिँ हाम्रो जबसम्म देश गरिब रहन्छ नेता पनि अमिर हुनु सक्दैन, नेता पनि धनी हुन सक्दैन। त्यसो हुँदा चाहिँ उहाँहरूको एउटा सिम्प्लिसिटी साह्रै मनपर्छ मलाई र समग्र अब सबैले सिक्नु पऱ्यो। समग्रले चाहिँ अरूले चाहिँ अब समग्रमा राजनीतिलाई एउटा सेवाको भावनाले, न लोभ न लालच, एउटा जनताको सेवाको भावनाले चाहिँ राजनीतिमा आउनु पऱ्यो। तर धेरै साथीको चाहिँ अब एउटा व्यापारिक जस्तो, एउटा व्यापार जस्तो या फेरि एउटा कुनै लगानी गरेर त्यहाँबाट पैसा कमाउँ जस्तो भन्ने भइरहेछ। चुनावको बेला टन्नै लगानी गर्ने, फेरि पछि जितेपछि त्यहाँ उठाउने हिसाबले धेरै पालिकामा चाहिँ थाहा, मलाई पनि थाहा छ। विशेष गरी गाउँपालिकातिर त म धेरै त्यस्तो देख्छु, गाउँपालिकामा ठुल्ठुला भोजहरू गरिन्छ, चुनाव जितिन्छ अनि फेरि त्यही पैसा उठाउनुको लागि भ्रष्टाचार गरिन्छ। त्यसो हुँदा चाहिँ मेयर साहब हर्क साम्पाङजीको एउटा उहाँको भिजनमा चाहिँ यही हो, सिम्प्लिसिटी is the best. र जति सक्दो धनी चाहिँ देश हुनु पर्यो, नेताहरू मात्रै धनी भएर भएन, देशलाई चाहिँ धनी बनायो भने पक्कै पनि रोजगारदेखि लिएर शिक्षा स्वास्थ्य हाम्रो नेपाली जनतालाई सबै ग्यारेन्टी हुन्छ।
राजनीतिक अब मिसन 84 जो चाहिँ 84 आउनको लागि कति पनि समय छैन। हर्क साम्पाङ रेभोल्युसन भन्ने जुन टिम छ खासमा त्यसैको तयारी हो।
अब 84 त यस्तो हो, 84 हामीले चुनावी सोचेर चाहिँ काम गरेको छैन अहिले। हामीले चाहिँ सकभर नेपाली जनतालाई डेलिभरी दिने, सब उहाँहरूको विकासको लागि, धरानको विकासको लागि पनि काम गर्ने भन्ने छ। र यसमा अभियानमा जसरी हामीले श्रम अभियानदेखि लिएर हरेक गतिविधिहरू गर्दैछ, अब हामी जसरी काम गर्दैछौँ समग्रमा यो चुनाव भन्ने कुरा त अब जनताले मूल्याङ्कन गरेर आफै गर्ने हो। तर हामीले भोटी दिनुहोस्, हामीलाई भोटी दिनको लागि मात्रै हामीले राजनीति गरे होइन, हामीले काम गरे होइन। हामीले चाहिँ समग्रमा भोलिको दिन हामी चुनावमा जेसुकै रिजल्ट होस्, जेसुकै प्रतिफल होस्, त्यहाँ हामीलाई त्यो सरकार रहेन। हामीले चाहिँ समग्रमा अहिले हाम्रो चान्स पाएको बेला, टाइम भएको बेला, मौका भएको बेला चाहिँ सकभर धेरै नै धेरै धरानलाई, धराने माटोलाई दिउँ भन्ने हाम्रो चाहना छ।
अब 84 सालमा चाहिँ यहाँहरूको पार्टीगत रूपले उम्मेदवारी जान्छ कि स्वतन्त्र रूपले के छ?
त्यही त मैले ठ्याक्कै अहिले त्यो भन्नु सकिँदैन। अहिले चाहिँ समग्रमा अब हेर्दा हामीले सङ्गठन चाहिँ बनाउँदैछु, तर भोलिको दिन हामीले स्वतन्त्र हिसाबले पनि सबै ठाउँबाट उठ्नु सकिन्छ र दलीय व्यवस्थामा पनि जानु सकिन्छ। त्यसो हुँदा चाहिँ अब ठ्याक्कै त्यो भन्नु मैले सकिँदैन, भविष्यमा चाहिँ हाम्रो डिसिजन हुनेछ।
भनेपछि अहिले नै त्यसको तत्काल योजना चाहिँ छैन, होइन त?
छैन।
अब अन्तिममा छौँ र अन्तमा समग्रमा जो चाहिँ अहिले स्वतन्त्र मेयर हर्क साम्पाङको निर्वाचित भइसकेपछिको धरानमा परिवर्तन भएका कुराहरूलाई संक्षेपमा भनिदिनुहोस् न, के के कुराहरू भएको छ?
समग्रमा मैले भनेको सबभन्दा मलाई एकदम खुसी लागेको पानीको विषय जुन एउटा एजेन्डा थियो, हर्क साम्पाङले धेरै काम गर्नुभयो र खोला उहाँले त लगभग लगभग मलाई लाग्छ अहिलेको हिसाबले त 80%देखि 90% गरिसक्नु भएको छ, 80देखि 90%।
त्यो कति प्रतिशत चाहिँ सफल भएको छ?
तर भविष्यमा यो अब मुहानहरू यतिकै रहन्छ, स्रोत यतिकै रहन्छ, तर जनसङ्ख्या बढ्दै जान्छ। त्यसो हुनाले यो चाहिँ हामीले कोसीको पानी एकदम आवश्यक छ। उहाँले दीर्घकालीन योजना छ, उहाँले आफ्नो प्रयासले धरानको पानीको लागि समग्र गर्नुभयो।
दीर्घकालीन योजना चाहिँ होइन यो।
त्यसपछि यहाँको पर्यटनहरूको लागि जस्तै यो श्रम पार्कहरू बनाउनु भयो, यसमा चाहिँ पर्यटन हिसाबले नगरलाई ठुलो लगभग लगभग मलाई लाग्छ वार्षिक करोड भनेको अब लगभग लगभग एउटा वडाको बजेटै यहाँबाट आउँदैछ, यहाँबाट आम्दानी हुँदैछ, त्यो भनेको ठुलो कुरा हो। र बाटोघाटो पनि देखि लिएर भौतिक निर्माणहरू पनि धेरै भएको छ। भनेपछि श्रमदान र बजेटको काम दुइटै भएको छ। र समग्रमा हेऱ्यो भने हर्क साम्पाङजीले छोटो कार्यकालमा अरू जनप्रतिनिधिभन्दा ट्रिपलदेखि लिएर ट्रिपल नै भनौँ न, ट्रिपल जति काम गर्नु भएको छ उहाँले, त्यति सम्पत्ति जोडिदिनु भएको छ धरान उपमहानगरपालिकालाई। र सबभन्दा राम्रो पक्ष चाहिँ अहिले के भएको छ भने उहाँको जुन एउटा इमान्दारी छ, जिरो करप्सन पोलिसी, त्यसले गर्दा चाहिँ अब समग्रमा कर्मचारीहरूदेखि लिएर सबैले अलिकति धेरै सुधार भएको छ। अब तर पनि कतै न कतै अब नीतिगत भ्रष्टाचार कति ठाउँ भइ हुन्छ, त्यो अब त्यसलाई पनि कन्ट्रोलमा लाउनुपर्छ हामीले, किनभने यो अब कतै न कतै ब्युरोक्रेसी हाबी छ, कतै कतै मिलाएर त अझै कतै हुन्छ कि त जस्तो अब के थाहा नि, त्यो हामीले भन्नु सकिँदैन, बिना प्रमाण हामीले भन्नु सकिँदैन। तर म यति ग्यारेन्टी दिन्छु कि पहिलेभन्दा चाहिँ एकदमै सुधार भएर यति धेरै कर्मचारीहरू पनि इमान्दार भएको छ र अहिले कामहरू पनि त्यस्तो भएको छ। र बाटो घाटो ड्रेन लगायत धेरै कामहरू चाहिँ अब हामीले देखेकिरहेको छौँ, बजेट पनि भइरहेछ, लगायत अब श्रमदान पनि भइरहेछ। समग्रमा हेऱ्यो भने चाहिँ धेरै नै काम गर्नुभएको छ उहाँले र अझै पनि धराने जनताले धेरै साथ दिनुभएको छ, देश विदेशबाट नेपालबाट पनि। अब समग्र सबैले यसरी साथ दिँदै गऱ्यो भने पक्कै पनि हामी भविष्यमा केही न केही राम्रो टिम बनाएर समग्र धरान र नेपाललाई नै एउटा अर्को फास्ट ट्र्याकमा लग्ने हाम्रो विचार छ र साथ समर्थन रहने नै छ जनताको, मलाई लाग्छ।